जेनजी आन्दोलनमा भएको दमनका सन्दर्भमा जाँचबुझ गर्न बनेको आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग बयान लिने तयारी गरेको छ। फिल्डमा खटिएका सुरक्षाकर्मीसँग बयान लिइसकेको आयोगले नीतिगत तहमा रहेका व्यक्तिहरूसँग बयान लिने तयारी गरेको हो। जाँचबुझका लागि 3 महिनाको समय पाएको आयोगसँग अब धेरै दिन बाँकी छैन। अन्य सबैसँग बयान लिइसकेपछि उनीहरूको बयानका आधारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र ओली सरकारका गृहमन्त्री रमेश लेखकसँग बयान लिने आयोगको योजना थियो। सोही योजना अनुसार अब ओली र लेखक बयानको सूचीमा छन्। तर ओलीले भने आफू बयान दिन नजाने बताउँदै आएका छन्। उनी बयानका लागि नगए कानुन अनुसार अघि बढ्ने गृहमन्त्री ओमप्रकाश रियालले यसअघि नै चेतावनी दिइसकेका छन्। यसैबीच 2 दिन अघि मात्रै राजधानीमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको सरकार र जाँचबुझ आयोगका प्रति चर्को असन्तुष्टि व्यक्त गरेका थिए।
कसैले सभा गर्छ, भेला गर्छ, भौतिक आक्रमण गर्ने, भेला गर्न नदिने, सभा गर्न नदिने, अस्ति वीरगञ्ज जलाउने, बारा जलाउने तिनै अपराधीहरू भेला भएका छन्। किनभने तिनलाई कारवाही भएको छैन, उनीहरूको मनोबल उच्च छ अझै पनि। तिनीहरू नै भेला भएर एमालेमाथि आक्रमण गरिरहेका छन्। आज अघि भर्खरको कुरा म गर्दैछु। सिमरा एयरपोर्ट बन्द भयो। हाम्रो नेताहरू त्यो सभालाई सम्बोधन गर्न जाँदै हुनुहुन्थ्यो, प्लेनै बस्न सकेन। प्लेन बस्न नसकेपछि या त जाँदै गएन, यहीँबाट रोकियो। हाम्रो नेताहरू जान पाउनु भएन। नेताहरूलाई जानबाट रोकियो, एयरपोर्टै बन्द गरेर एयरपोर्टमै तोडफोड गर्न दिइयो। यो देश कस्तो भयो? 50-60 जना मान्छेहरू आएर ढुङ्गामुढा गरेर एयरपोर्टै बन्द गराइदिने, के हो यस्तो? जति बेर चाह्यो जेनजी भन्यो एयरपोर्ट बन्द, जति बेर चाह्यो अर्काले सभा गर्न नपाउने सभा बन्द, अनि भन्छ चुनाव गर्ने अरे। सभा गर्न नदिनेले चुनाव कसो गर्छ? आतङ्ककारीहरूलाई नियन्त्रण गर। सभा गर्न नपाउने चुनाव हुन्छ? प्रचारमा चुनावमा जान नपाइने, सभामा भाग लिन जान नपाइने, कार्यक्रममा जान नपाइने चुनाव हुन्छ? म प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु, कस्तो चुनाव गराउन खोज्दै हुनुहुन्छ प्रधानमन्त्रीजी? बोल्यो कि मान्छे समातेर चुनाव आउँछ, सभा गर्न खोज्यो ढुङ्गा लगाउन, मान्छे कतै कार्यक्रममा सहभागी हुन जान लाग्यो एयरपोर्ट बन्द हुने, कस्तो चुनाव गराउनु? यो देशको चुनाव। तर यही कुरा अब चलिरहन दिनु हुँदैन, यही कुरा चल्दैन। बारामा होस् कि जहाँसुकै होस्, एमाले माथि हमला हुन्छ भने एमाले भाग्ने होइन, खनक्क फर्केर एमाले भागेर हिँड्छ भन्ने ठानेको छ कसैले भने त्यो नठाने हुन्छ। यो देश छोडेर एमाले भाग्दैन, कहाँ जाने देश छोडेर? त्यसकारण म हाम्रो पार्टीका सबै तहका नेता, कार्यकर्ता, कमिटी, जनवर्गीय, पेसागत, सामुदायिक सङ्गठनहरूलाई भन्न चाहन्छु, पहिले हरेकले मनमा लिनुहोस्, यो देश हाम्रो पनि हो, हामी हरेकको हो। यस देशमा शान्तिपूर्ण ढङ्गले बस्न पाउने अधिकार, गतिविधि।
पेसा व्यवसाय गर्न पाउने अधिकार हाम्रो पनि छ। हामीलाई मार्न पनि पाइने, हाम्रो घर जलाउन पनि पाइने, हाम्रो घर लुट्न पनि पाइने। अनि सुशासन भनेको जसको घर जलाइएको छ, जसको लुटिएको छ, जसको तोडफोड भएको छ, जसको ज्यान जोखिममा पारेको छ, उनीहरूलाई गिरफ्तार गर्नु चाहिँ सुशासन हो। जेनजीको भावना को? जेनजीको भावना के हो? जेनजीको भावना को? जेनजी आगो लाउनेहरू? जेनजी मैले भनेको छु, जेनजी कुनै चिजै होइन। जेनजी भनेको कुनै तत्त्व नै होइन। जेनजी भनेको त एउटा कम्प्युटरको विकासको क्रमलाई लिएर 1997 देखि 2012 सम्मको अवधि, 15 वर्षको अवधिलाई जेनेरेसन जेड यो कम्प्युटर डेभलपमेन्टको अवधि भनेको हो। मान्छेमा त्यो फिटै हुँदैन। एउटा भ्रान्त धारणा, एउटा भ्रान्त सेन्टिमेन्ट। युवा भनेको त्यसअघिका पनि युवा छन्, त्यसपछिका पनि युवा छन्। केही युवालाई भड्काएर, सेन्टिमेन्टमा ल्याएर, गलत प्रशिक्षण दिएर देशकै विरुद्ध प्रयोग हुने त्यस्तो खालको स्थिति बनेको छ। विद्यार्थीहरूलाई जेनजीका नाउँमा दुरुपयोग गर्ने, विद्यालय शिक्षालयहरू भनेका शान्ति क्षेत्र हुन्, त्यहाँबाट युनिफर्म लगाएर विद्यार्थी पठाउने, मावि स्तरमा पढ्ने विद्यार्थीहरूलाई युनिफर्म लगाएर आन्दोलनमा पठाउने काम गर्नु हुँदैन थियो। अनि प्राइभेट विद्यालयहरू राम्रो कुरा बताउन विद्यार्थीका व्यवस्थित सङ्गठनहरू, जिम्मेवार सङ्गठनहरू जाँदा यहाँ शिक्षालयमा राजनीति पस्नु हुँदैन भनेर विदेशी राजनीति, देशद्रोही राजनीति त्यहाँभित्र पसाएर अनेक प्रकारका कुनै परिषद कुनै के अनेक चिज गरेर अनेक नाटक तमासा त्यहाँभित्र गराएर अनि युनिफर्म लगाएर पठाउने आन्दोलनमा चाहिँ यो कुरा ठिक भएन। हामीले हाम्रा आफ्नै बालबालिकाहरूलाई राम्रो शिक्षा दिनुपर्दछ। घरमा पनि शिक्षा दिनुपर्छ, विद्यालयको मात्रै भर परेर हुँदैन। क ख ABCD 1 2 3 4 मात्रै पढेर हुन्छ? गुण पढ्नु पर्यो, देशभक्ति पढ्नु पर्यो, आचरण पढ्नु पर्यो, सदाचार पढ्नु पर्यो, करुणा पढ्नु पर्यो, मानवता पढ्नु पर्यो, न्याय पढ्नु पर्यो, समानता पढ्नु पर्यो, सम्मान पढ्नु पर्यो, यी बुझ्नु पर्यो। त्यसो भएर हामी आफैले पनि आफ्ना बालबालिकाहरूलाई सम्झाउनु पर्यो। र त्यहाँ अस्ति गएका 5-7 हजार विद्यार्थीहरू गएका थिए। माइतीघर मण्डलाबाट एभरेस्ट पुग्दासम्ममा त उनीहरूको प्रदर्शन, उनीहरूले हाइज्याक भयो हाम्रो प्रदर्शन, हाम्रा मागहरू यहाँ घुसपैठ भयो, अब हामी फर्क्यौँ, हाम्रो प्रदर्शन सफल भयो भने। उनीहरूका मागहरू अहिलेको जस्तो थिएन। उनीहरूका मागहरू भद्र मागहरू थिए र शान्तिपूर्ण ढङ्गले भनेका थिए र हामी त्यही उनीहरूकै माग पुरा गर्ने दिशामा नै काम गरिराखेकै थियौँ। ती मागसँग कसैको आपत्ति हुनुपर्ने अवस्था होइन, तर ती जेनजी होइनन्, ती युवा विद्यार्थीहरू थिए। उनीहरूलाई जेनजी भनेर ल्याइयो, कठाई गरी जेनजी जेनजी बनाइयो।
अहिले फोन आउँछन्, अघि भर्खर भन्दा अहिले पनि फोन आउँछ जेनजीका नाउँमा, के भनेर आगो लगाइदिन्छु, मारिदिन्छु, काटिदिन्छु, लुटिदिन्छु, कुटिदिन्छु। के भयो यो जेनजी भनेको? यस्तै हुन्छ युवा। जेनजीले होइन, क्रिमिनलले गरेको फोन हो त्यो। तपाईँहरूले जेनजीले गरेको नठान्नु। कुनै जेनजीले यस्तो फोन गर्दैन, क्रिमिनलले गर्छ। क्रिमिनलहरूले छद्मवेशी पाराले जेनजीका नाउँमा, विद्यार्थीका नाउँमा, युवाका नाममा गर्छ। उमेरले युवा हुन सक्छ, मानसिकताले, आचरणले, व्यवहारले क्रिमिनल हो। त्यसर्थ यो कुरा हामीले बुझ्नुपर्छ र यसलाई यस्ता प्रकारका आततायी क्रियाकलापहरूलाई हामीले रोक्नुपर्दछ। यो आततायी क्रियाकलाप रोक्नका लागि यो असंवैधानिक सरकार अनधिकृत संविधान के अरे संसद विघटनको, प्रतिनिधि सभा विघटनको अनधिकृत सिफारिसलाई न्यू बनाएर असंवैधानिक ढङ्गले गरिएको विघटन फिर्ता हुनुपर्दछ र प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्दछ। यो नभइकन फेरि लिकमा फर्किने सम्भावना छैन। यो नगर्ने सरकार के भन्दैछ? चुनावको कुरा त तपाईँहरू भोगिरहनु भएको छ त। अहिले पनि फोनबाट समेत राजीनामा गरेर पार्टीबाट भन्दैछ, के धम्काउँदैछ, नत्र भने यो गर्छु त्यो गर्छु, तेरो घरमा आगो लाउँछु भन्दैछ। कोही डेरामा बसेको छ भने घरबेटीलाई फोन गरेर त्यो मान्छे निकाल डेराबाट, होइन ननिकाल्ने हो भनेदेखि आगो लगाइदिन्छु भनेको छ। त्यो कुनै मान्छे हो, राक्षस हो त्यो। कुनै मान्छेले त्यसो भन्छ? राक्षस भनेको अपराधीलाई भन्छ। अपराधी हो, अपराधीलाई राक्षस भन्छ। अरू कुनै राक्षस हुँदैन दुनियाँमा। अपराधी मानसिकताको व्यक्ति, आपराधिक कर्म गर्न तत्पर हुने व्यक्ति, उसको मानसिकताले वा भाडामा आपराधिक काम गर्ने व्यक्ति अपराधी हो। र मैले अघि भनेको राक्षस भनेको त्यही हो। त्यसो भएर हामी अब देशलाई, यस देशमा नेकपा एमाले छ नि, अरू कोही बोल्छ कि बोल्दैन, के गर्छ कसो गर्छ छोडिदिउँ, तर हामी छौँ नि त, नेकपा एमाले छ नि। हामीले आफू सङ्गठित हुनु पर्यो, सत्यको पक्षमा हामी दृढताका साथ बोल्ने, उभिने र गतिविधि गर्ने गर्नु पर्यो, सत्यका पक्षमा दृढताका साथ। कुनै जेन्जी फेन्जी अब आगो लाउन आउनेवाला छैन। आगो लाउन आयो भने राम्रै सम्झाइ बुझाइ गरेर प्रहरीलाई जिम्मा लगाइन्छ, कुनै सफल हुन दिँदैन। अब नेकपा एमाले टोल टोलमा टोल सुरक्षा समिति बनाउँछ,